राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम दुवै संसदको संयुक्त बैठकमा प्रस्तुत गरेका छन्। बढ्दो निराशालाई चिर्ने र देशलाई अग्रगतिमा अघि बढाउने योजनासहितको नीति तथा कार्यक्रम शब्द र योजनाका दृष्टिले आकर्षक समेत छ। जहाँ संविधान संशोधनदेखि सहकारी बचत फिर्तासम्मको विषय समेटिएको छ, त्यसभन्दा अघि बढेर जेनजी पुस्ता समेतलाई समेटिएको छ। अर्थात् सरकारका अनुसार अब उद्यमशीलताको माध्यमबाट आन्तरिक रोजगारी सिर्जना गरी आय आर्जनका अवसरहरू वृद्धि गरिनेछ। सरकारले सबै उद्यममा बिजनेस प्लान र त्यसको इकोसिस्टम सुनिश्चित गरी जेनजी पुस्तालाई विशेष प्राथमिकतामा राखी युवा केन्द्रित स्टार्टअप कार्यक्रम सुरु गर्ने जनाएको छ। त्यस्तै सामाजिक सुरक्षा कोष अब अनिवार्य, कम्पनी नवीकरण गर्न योगदानको प्रमाण चाहिने जस्ता हस्तक्षेपकारी कार्यक्रम समेत यो नीति तथा कार्यक्रममा राखिएको छ। यसबाहेक प्रहरीलाई सुदृढ पार्ने विषय होस् कि विद्यालय शिक्षा विधेयक संसदको चालु अधिवेशनबाट पारित गर्ने घोषणाको विषय होस्, सरकार जे जे विषयमा घेरिएको छ सबैलाई सम्बोधन गर्ने प्रयासमा देखिन्छ।
नीति आयो, कार्यक्रम आएन र नीतिलाई चाहिँ भोलि आफ्नो अनुकूलतामा कार्यक्रम विकास गर्न पाइने, जस्तो रुग्ण रहेका उद्योगहरूको खारेजसम्म गर्न सकिने र परियोजनाहरूलाई चाहिँ अहिलेलाई पैसा रोक्ने सम्मको जे व्यवस्था गरिन् भन्दा आफ्ना योजनाहरू छान्ने, बाँकी विपक्षी विरोधीहरूका योजनाहरू रोकिदिने, त्यो गर्न पाइन्छ भन्दा यसरी हेर्दा अब नियत सही राख्यो कि राखेन भन्ने कुरा हेर्न बाँकी छ र कार्यान्वयन कसरी आउला। दोस्रो चाहिँ छोटो आएको छ र विगतका कतिपय कार्यक्रमहरू दोहोरिएको छ।
तर प्रश्न यसैमा छ, वर्षेनी आउने नीति तथा कार्यक्रम कहिले पनि गरिनेछ भन्दा माथि उठ्न नसकेको आक्षेप लाग्दै आएको छ। शब्दमा कलात्मकता र आकर्षक योजनाहरूले भरिपूर्ण हुने नीति तथा कार्यक्रमले बजेटमै समेत प्रभाव पार्न नसकेको आक्षेप लाग्दै आएको छ। त्यस्तै यसका विषयमा हुने हप्तौंका बहसमाथि नै प्रश्न उठ्दा विपक्षीले आलोचना गर्ने र सत्तापक्षले प्रतिरक्षा गर्ने परम्परा नै बन्दै गएको छ। यो सन्दर्भमा नेपाली काङ्ग्रेसका सांसद उदय शमशेर राणाले नीति तथा कार्यक्रममा धेरै नवीन कुरा समेटिएको दावी गरेका छन्।
सरकार चेन्ज हुन्छ, नयाँ नीति तथा कार्यक्रम आयो भने हाम्रो योजनाहरूले निरन्तरता पाउँदैन। त्यसले यो नीति तथा कार्यक्रमले एक किसिमको पुरानो कामहरूलाई कन्टिन्यू गर्ने भनेको छ। तर एउटा चाहिँ विशेष गरेर भौतिक पूर्वाधारमा 70% योजनाहरू योजना ब्याङ्क बाहिरबाट पर्ने गरेको छ, त्यसलाई चाहिँ अलि व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति यो चाहिँ अलि नयाँ पनि कुरा हो र यो आवश्यक पनि कुरा हो।
जहाँ यो पल्टको नीति तथा कार्यक्रममा सरकारले 13वटा प्राथमिकता निर्धारण गरेको छ, तर सत्तारूढ दलको मुख्य एजेन्डा संविधान संशोधन र संसदले गर्नुपर्ने ऐन निर्माणको काम जस्ता विषय समेत समेटिनुले यसको हालत प्रष्ट छ। त्यस्तै स्टार्टअपको विषय त सधैँ कागजमै सीमित बन्दै आएको छ भने फेसलेस र अनलाइन सेवाको विस्तार वर्षेनी दोहोरिने विषय हो। यसबाहेक राजनीतिक स्थायित्व र नीतिगत स्थिरताको विषय होस् कि कृषिको व्यवसायीकरण र पूर्वाधारका लागि तीन तहका सरकारबीच समन्वयको खाँचो, यी विषय समेत कागजमै सीमित बन्दै आएका छन्। यो नीति तथा कार्यक्रमलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले विगतकै निरन्तरता मात्र भएको टिप्पणी गरेका छन्। सरकार हारेको र कल्पनाशीलता नभएको यसले प्रश्न पारेको बताएका उनले यो परम्परागत मात्र भएको बताएका हुन्।
बलियो सरकार हुँदा पनि कतै पनि क्रिएटिभिटी, कल्पनाशीलता कतै पनि देखिँदैन। साथसाथै एकदमै यो एकदम परम्परागत ढङ्गले मन्त्रालयहरूलाई ल ल दुई दुईवटा बुँदा देऊ, हामी राखिदिन्छौँ, एक ठाउँमा उनेर सिलाएर राखिदिन्छौँ भनेको जस्तो कार्यक्रम देखिन्छ। केही जति कार्यक्रमहरू घोषणा गरिएका छन्, धेरै फेल भएका कार्यक्रमहरू राखिएको छ।
सरकारको नीति तथा कार्यक्रम देशको मार्गनिर्देशन हो। यसले सरकारको गति र लयलाई प्रतिबिम्बित गर्दा आगामी वर्ष गरिने कार्यक्रमको चित्र प्रस्तुत गर्दछ। तर सरकारकै आयु निश्चित नभएको नेपालमा यस्ता नीति तथा कार्यक्रम सरकारसँगै कागजको खोस्टो बन्ने गरेका छन्। त्यस्तै योजना प्राथमिकरणकै सम्बन्धमा समेत यो रकमान्तरणको मारमा पर्दा नेता र मन्त्रीले यसको धज्जी उडाउँदै आएका छन्। फलत गरिनेछको आश्वासनले भरिने सरकारको नीति तथा कार्यक्रम योपल्ट पनि विगतका उदाहरणहरूलाई फेल खुवाउन सफल हुने सम्भावना न्यून छ।